ब्याकग्राउन्ड म्युजिक ऊ छोराहरूले दिइहाल्छ हो। ओभरै डिमान्ड गर्नुभएको सामान हो नि त त्यो भनेको त।
उता पुग्ने बित्तिकै भाँचिन्छ नि।
मेरो भ्युवर्सको इज्जतको सवाल छ यार। पहिला पहिला कि सानोमा म यति धेरै यो
छैन।
मम्मीलाई trust the process guys, trust the process. झापाको मान्छे भएर म एउटा होला। निस्क्यो आलु, निस्क्यो आलु। पर्सन त्यो दुईटा पिलर उठेको देख्दाखेरि यति खुसी लागेको थियो, यति खुसी लागेको थियो होइन। छिटो लिनुहोस् न, थाकिसक्यो, लिनुहोस् भनेको सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। म स्टार्ट गर्दा गर्दै एउटा कुरा भन्छु कि हजुरहरूलाई थाहा छ नि है, म मेरोमा आएको कमेन्टहरू सबै हेर्छु भनेर कि। अन्त त्यसपछि विथ लभ विथ रेस्पेक्ट एकजनाले यस्तो राम्रोसँगले भन्नुभएको थियो, I love your videos, I love watching your videos, तर पिच चाहिँ अलिकति कम गर्नु न ल भनेर भन्नुभएको थियो कि। म त्यो कमेन्ट हेरेर हाँसेँ पनि होइन, तर म त्यो सक्दिनँ किन भन्दा यो मेरो नेचुरल टोन हो। कहिले कहिले एकदम सिरियस हुँदाखेरि बिस्तारै बोलिन्छ ओरिन्छ, त्यो ठिक छ होइन, तर यो भनेको चाहिँ मेरो नेचुरल पिच हो क्या। म अलिकति बिस्तारै बोल्छु भनेर एकछिन बोल्नु अरे कि एकैछिनमा ठुलो बोलिहाल्छु क्या। अनि मलाई क्या हाँस उठेको थियो, हाँसेर सुतेँ होइन त्यो कमेन्ट देखेर चाहिँ। Thank you so much अरू जसले पनि कमेन्टहरू गरिदिनुहुन्छ, यत्रो साथ सपोर्ट गरिदिनु भएको छ, thank you so much each and every one. सबैजनाको कमेन्ट रिप्लाई नगरे पनि मैले हेरिरहेको हुन्छु, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो पनि हेरिसक्नुभयो, आजकल त हजुरहरूलाई थाहा छ नि होइन, आजको भिडियो आजै, आजको भिडियो आज नै पोस्ट गरिरहेको छु भनेर है। घरमा के हुँदैछ कस्तो हुँदैछ भनेर चाहिँ त्यो त हेरि नै राख्नु भएको छ। अनि आजको दिनमा चाहिँ मम्मीले हिजै भन्नुभएको थियो क्या आलु खन्नुपर्छ है भनेर होइन। खासमा चाहिँ हिजो गर्नुपर्ने थियो, तर हिजो हामीले भ्याएनौँ, त्यही भएर चाहिँ काम आज सरेको छ। अघि उठेर नुहाइ धुवाइ यताउता गरेर चाहिँ सबै काम सकेर चाहिँ अब स्टार्ट गर्नु लागेको छौँ आलु खन्नुको लागि। ए मम्मी पानीको गाडी आएको थियो कि हामीले त पर्दैन मम्मी हुनु न पो भन्ने मैले त।
ला राखेको भए हुने नि।
ला अन्त मलाई त पर्दैन जस्तो लाग्यो नि त हौ। ए साथीहरू हिजोको उयोमा हिजोको सुरुवाल यस्तो च्यातिरहेको रहेछ कि केही हुँदैन हुन त, तर मेरै मात्रै चाहिँ किन यहीँ चाहिँ च्यातिन्छ के लिटरली क्या, बस्दा पनि जहिले पनि।
एक कार्टन मात्रै छ। हुन्छ, केही पनि हुँदैन।
तर मलाई थाहा छ म मात्र होइन भनेर होइन, खालि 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 त्यहीँ च्यातिन्छ कि कतिवटा सुरुवालहरू नयाँ नयाँ सुरुवालहरू पनि त्यहीँ च्यातिएर त्यस्तो भइरहेको छ। मेरो मात्र त होइन होला हौ यो पनि। ठिक छ ठिक छ। ल साथीहरू अब चाहिँ बारीतिर जाम होला। ए मैले हिजो भनेको थिएँ नि होइन, नयाँ सामान के आइसकेको छ भनेर। नयाँ सामान भन्दा पनि पहिलादेखि नै लिएकै हो, तर रिस्टक भएको छ। त्यो हो रोहिणी सेल्समा लिप ग्लस। इन्स्टाग्राममा हेर्नु होला, कतिजनाले ओभरै डिमान्ड गर्नुभएको सामान हो नि त त्यो भनेको त। यति धेरै डिमान्ड गर्नुभएको कि, यति धेरै डिमान्ड गर्नुभएको कि कहिले रिस्टक हुन्छ बहिनी, कहिले रिस्टक हुन्छ बहिनी, कहिले रिस्टक हुन्छ भनेर सुन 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 भन्दा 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 एक महिना बेसी भयो कि अब चाहिँ टन्नै नै रिस्टक भइसकेको छ। अब चाहिँ रोहिणी सेल्समा इन्स्टाग्राममा गएर ठक ठक लिप ग्लसको प्राइस अनि त्यस पछाडि अर्डर गर्नु होला। हस् अहिले म देखाउँछु नि।
सो यहाँ देख्न सक्नुहुन्छ lip gloss, lip gloss, lip gloss, lip gloss, lip gloss। यो चाहिँ अब अझै मसँग छ योभन्दा धेरै, तर अहिलेको लागि चाहिँ यति नै फिजाएर देखाएँ हजुरहरूलाई होइन, अरू चाहिँ प्याकेटमा छ। यसको लागि चाहिँ हजुरहरूले इन्स्टाग्राममा डिएम गर्नुपर्ने हुन्छ रोहिणी सेल्समा फर लिप ग्लस, दुईवटा सेडमा छ। अनि यो त मैले पहिला यो सेडमा त कस्तो हुन्छ के हुन्छ भनेर त्यो पहिला देखाइ पनि सकेको थिएँ, तर कतिले नदेखेको हुन सक्नुहुन्छ। अनि यो चाहिँ अब हेर्दाखेरि यो यसमा चाहिँ पिङ्क सेडमा हो कि, तर यसरी हेर्दाखेरि तर त्यस्तो पिङ्क पनि देखिँदैन क्या। म लगाएर देखाउँछु है हजुरहरूलाई। So these are the lip gloss of Swiss Beauty.
हजुरलाई देखाएँ नि। अब मेरो काम यस्तो स्टार्ट हुन्छ, यस्तो स्टार्ट हुन्छ कि अहिले त राम्रोसँग सुत्दैछु, अब चाहिँ फेरि दिन रात नसुतिकन गर्नुपर्ने हुन्छ। Because अब मेरो भनेको सानो बिजनेस हो, स्टार्ट गरेको मैले अस्तिदेखि होइन, तर एनी टाइम चाहिँ अब यसलाई नै बिजनेसलाई नै चाहिँ टाइम दिएको हुँदिनँ। किन भन्दाखेरि मेरो मेन भनेको त अब युट्युब हो होइन, साइड बाई साइड मैले बिजनेस पनि सम्हालिराखेको हुन्छु नि त। प्यारी हजुर भन्दैछ, साइड बाई साइड बिजनेस पनि सम्हालिराखेको हुन्छु। अनि तर अब बिजनेस गर्नेहरूलाई थाहा हुन्छ, अब कस्टमरहरू त धेरै प्राइस सोध्नेहरू त हुनुहुन्छ उहाँहरू त, तर एउटा अर्डर निकाल्नु कति टाइम लाग्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ नि। अनि लिनुहुन्छ भने चाहिँ टक्क टक्कले मेसेज गर्नु होला रोहिणी सेल्समा, अनि सपोर्ट गर्नु होला सिजलिङ रोहिणीलाई। अनि मैले योहरू गरेर सबै के गर्दैछु कस्तो गर्दैछु भनेर त हजुरहरूलाई थाहा नै छ, थाहा नै छ। मैले त्यो लाइक हुन्छ नि मेहनत अनुसार मेहनतको फल पनि पाइरहेको छु र फलको अर्को फल माथि के गर्दैछु छतमा त्यो त हेरि नै राख्नु भएको छ है। अनि म लगाएर पनि देखाउँछु। अनि यो एकदमै लङ लास्टिङ छ। पहिला पनि अब मैले यसरी भनेर मात्र मिल्दैन कि साथीहरू,
त्यो रोहिणी सेल्सको यस्तो रिभ्यूमै छ क्या, त्यो चाहिँ मैले भनेको होइन नि त, कस्टमरहरूको रिभ्यू चाहिँ हेर्नुपर्ने हुन्छ नि त पहिला हजुरहरूले होइन। अब त्यो मैले त बेच्छु र यो त दामी छ भन्नु पनि सक्छु, तर म त्यस्तो भन्दिनँ, आफ्नो जेन्युन रिभ्यू हो। मैले यो पहिलादेखि चाहिँ पहिला आफै युज गरेर चाहिँ मैले बेच्न थालेको। अनि धेरै स्टकहरू आइसकेको थियो नि त, स्टकहरू सके पछाडि यो चाहिँ एकदमै हाई डिमान्ड, यो र वास ब्याग चाहिँ अति अन डिमान्ड हो क्या जहिले पनि होइन। त्यही भएर फेरि पनि मैले रिस्टक गरेको। त्यस पछाडि चाहिँ फेरि हुन्छ कि हुँदैन अब पछि हेर्नु नै पर्ने हुन्छ। अझै डिमान्ड आयो भने त म रिस्टक गर्ने नै वाला छु। अनि यसको लागि चाहिँ रोहिणी सेल्समा कन्ट्याक्ट गर्नु होला। अनि एकदमै राम्रो रिभ्यू आएको छ यसको चाहिँ। अनि मैले आफै पनि एकदम लङ लास्टिङ पनि छ, त्यो त अब आफैले युज गर्नुभए पछाडि मात्रै थाहा हुन्छ। हस्,
म चाहिँ बारीतिर जानुभन्दा अगाडि चाहिँ म यो ग्लभ्स लगाएर देखाउँछु होइन, अनि कतिको लङ लास्टिङ हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। अनि मैले अहिले केही पनि अप्लाई गरेको छुइनँ। I mean अब घरमै छु नि त, किन नक्कल लगाएर बस्नु होइन, फेरि केही लगाएको छैन भन्दाखेरि योहरू चाहिँ लगाएर बसेको छु, त्यो चाहिँ हिजो पनि देख्नुभएको होला, एकछिन खोलिहाल्छु ल। अनि मैले अर्को छ नि त्यो अर्को सेडमा, त्यो चाहिँ पहिला पनि लगाएर रिल्स बनाएको छु नि त, रोहिणी सेल्समै छ क्या। अनि यो चाहिँ लगाएर देखाएको छुइनँ, त्यही भएर चाहिँ टाइम टु टाइम यो चाहिँ देखाउँदै गरेको हजुरहरूलाई। समाइदिने नभए पछाडि चाहिँ it smells so good यार। टक्क मलाई अप्ठ्यारो भएर यता फोन समाइरहेको छु, यता ग्लभ्स कि, तर पनि टक्कसँगले यतिकै नर्मल देखाइदिन्छ हजुरहरूलाई। अनि प्लिज यस्तो गरेर ओभरल्याप नगर्नुहोस् ल प्लिज। मम्मी आउनु न, हजुरलाई पनि ग्लभ्स लगाइदिन्छु। यो चाहिँ छ नर्मल सेड।
म अब उयो
हजुर
चटपटे खानु बहिनीलाई बनाइदिन।
यो समाउनु त एकचोटि, हजुरलाई नि म ग्लभ्स लगाइदिन्छु भनेर हो क्या।
ए अहिले एकछिनमा चाटेर खाइहाल्छु म त।
नचाड्नु न यो, तर हतपत त जाँदैन कि, तर पनि उयो चाहिँ नगर्नु क्या। यो चाहिँ छ, यसको कलर बेसी पिङ्क आउँदैन भनेर देखाएको क्या। अब सिम्स पिङ्क तर पनि यस्तो कलर आउँदैन क्या। नगर्नु है माथि र तल नगर्नु है।
यो मात्रै लाउने हो, लिपस्टिक चाहिँ होइन?
होइन लिपस्टिक लगायो भने त झन् दामी नि। अब यस्तो जुन कलरको लिपस्टिक लाउनुहुन्छ त्यो माथिबाट यो लगाइदिनुहोस् कि छक्क चलल टल्केर फेरि झलल भइहाल्नुहुन्छ। अब यसले बेसी कलर दिँदैन नि त। अब रेड कलरको लिपस्टिक लाउनु भएको छ भने माथिबाट रेडै देखिन्छ, अनि लाइक डार्क टाइपको लाउनु भएको छ भने यसरी त्यसको माथिबाट लगाइदिने मात्र हो कि जुन लिपस्टिक लाउनु भएको छ त्यही सेडको आउँछ। त्यही भएर चाहिँ यसको प्लस पोइन्ट चाहिँ त्यो हो। कस्तो मिठो बास्ना आउँछ क्या। अनि यो मैले मात्र भनेको होइन, कस्टमरहरूले पनि भन्नुभएको, त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। हाइलाइट्समा सबै रिभ्यूहरू राखिदिएको छु ल मैले। हस्, सो यहाँ चाहिँ हेरी पनि हाल्नुभयो कस्तो छ के छ भनेर होइन। अब जानुपर्ने हुन्छ बारीतिर। बारीतिर जानुभन्दा अगाडि एक लट माथि के काम हुँदैछ त्यो देखाउँ कि पहिला बारीतिर जाउँ। जता हुन्छ त्यता ल बारी छत सेभेनमा जुन हुन्छ त्यही ल, बारी छत बारी छत बारी छत बारी बारी जाउँ अनि त्यस पछाडि छतमा जाउँ ल। म त इनिमिनी म्याङ्गो गर्ने खालको मान्छे है खासमा चाहिँ, तर यसरी गरिदिएको नि साथीहरू। ल बारीतिर चल्दी, तर त्योभन्दा अगाडि चाहिँ कस्टमरहरू आउनु भएको छ बाहिर चटपटे खाने, चटपटे बनाइदिइसक्नुहुन्छ मम्मीले। त्यस पछाडि चल्दिउँ आलु खानु।
धेरै दिन र रात बिति गयो तिम्रो सम्झनामा, तिमीलाई सम्झी बाटो कुरे खै के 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 सानोमा।
फेरि दामी पो गीत गाउँछु कि क्या हो? होइन होइन होइन, भोइस अफ नेपालसम्म जाँदा हुन्छ? होइन यार, ढोकादेखि नै पठाइदिन्छ होला यार, त्यस्तो त नगरौँ मलाई यार, मेरो भ्युवर्सको इज्जतको सवाल छ यार। अरुवा पनि त्यो कत्रो हौ, अर्को छैन।
लारेन ठुलो मामुको सानो मागेर रहेछ।
मम्मी मुलाहरू पुरा बिग्रिन थाल्यो है, छिटो छिटो उखेलेर खाइहाल्नुपर्छ।
अब उखालेर
खै सिन्की हाल्ने भनेको अनि?
सिन्की पो हाल्नु पर्ने छ त हौ।
ए उही मुलाको सिन्की त खाइहाल्नु पर्ने हुन्छ। खैरे र ऊ खैरी, ए खैरी, यिनीहरू लभर हो नि। खैरीले घरमा ऊ ज्वाइँ ल्याइसक्यो, सिजलिङ रोहिणीले कहिले ल्याउने कुन्नी, कहाँ गयो त्यहीँ आउनुपर्छ फेरि उसलाई। खैरी अब लाउरेन ठुलो मम्मीकोतिर गएको होइन, उता उता हिँड। एकछिन बारीमा काम गर्नु आउनु भएको बेला त छोडिदिनु न हौ बाबा, के साह्रो माया हौ, पछि पछि बुढीको पछि पछि पात छुङ्दै, त्यसो त भएन नि हौ।
खुट्टा छोडिएन हौ बुढी।
ल ल ल फेरि एकचोटि एकचोटि कस्तो अरे?
होइन बात छोडियो कि होला रे।
खैरे खाऊ।
आमा मम्मीलाई सघाउने हुनुभएको होला, कति न कति माया गरिदिरहेछ भनेर हो बाबा, हो माया गर्नुभएको मम्मीलाई त्यो चाहिँ।
मुला पनि उखालिदिनु क्या हौ।
होइन यहाँ नास पार्छ।
ले लारेन ठुलो मामुको उयो मागेर लिन भनेको त।
फरुवा ऊ निस्क्यो त, ऊ
एउटाको एउटा फल
कस्तो सानो सानो हौ
अन्त छैन रहेछ, फलेन रहेछ।
ऊ
रोप्दिन हालेको छ अर्को साल त।
आलु त यत्रो यत्रो
यो त अनि उतैले दिएको खुब फल्छ भनेको होइन, किर्सीले दिएको।
यसपालि
ऊ ठुलो त आयो त।
एकैचोटि बोरामा लानु ठाउँ न।
ठुलो मम्मीको फरुवा मागेर आउनु पऱ्यो।
अँ ले न।
म ठुलो मम्मीकोमा जान्छु। ठुलो बा फरुवा कहाँ छ? यता। यहाँबाट चाहिँ यत्रो फरुवा लिएर चाहिँ जाँदैछु साथीहरू। यो चाहिँ एकदम ठुलो छ कि, यो चाहिँ मम्मीलाई दिनु पऱ्यो। अनि त्यस पछाडि म चाहिँ सानोबाट चलाउनु पऱ्यो। रिता दिदी पनि आउँछु भनेर भन्दै हुनुहुन्थ्यो, कहाँ जानुभयो? आलु लेलो। आलु त यत्रो यत्रो हेर्दा नि अल्छी लाग्ने छ अनि अलिअलि त छ है, तर ऊ आची त्योहरू त लु नआउँदै नगर्दा नै हुन्छ। हो त्योहरू चाहिँ किन ल्याउनु भएको यत्रो सानो सानो चाहिँ? पुरै काँचो सुपारी। बाबा यस्तो यो पिम्पलको दागहरूमा काँचो सुपारी पो घोटेर लाउँथ्यो होइन?
होइन,
होइन डढेको कि त्यस्तो केहरूमा लाउँछ जस्तो लाग्छ कि। तर झापाली भएर, झापाको मान्छे भएर म एउटा होला होइन जसलाई चाहिँ सुपारी मन पर्दैन। कतिजना सुपारी लभरहरू हुनुहुन्छ मलाई याद छ, तर मलाई चाहिँ सुपारी पटक्कै मन पर्दैन, साह्रै तितो हुन्छ भन्छ नि त। झापाली भइसकेपछि आमामा झापालीहरूले त क्या सुपारीहरू खाइदिन्छ है, काँचै सुपारीहरू खाइदिन्छ। मलाई चाहिँ मन पर्दैन।
यत्रो यत्रो दाना रोपेको थियो, यत्रो फलेको छ, योभन्दा कति फल्नु त?
अँ के फलिरहेछ अलिअलि त, एक दुईवटा एक दुईवटा बोटमा त।
आलुको दाना भन न तिम्रो बाजे के को गेडा हो?
म सबै उयो गरिदिउँ कि के? होइन होइन, मुला नउखालौँ, सिन्की नहालौँ बरु, सिन्की किनेर
आलुको गेडा क्या खत्किएर हौ, धेरै राख्नु किन हौ, अलिक कलिलो कलिलो खालको राख्नु कि।
यहाँ मुला गर्न त,
छ नि धेरै बाबा। लु उखाल्नुहोस्।
मुला गर्न चार भाग ल, मेरो भाग चाहिँ म यहीँ होस्।
घरमा घरको लागि। हजुरको भाग चाहिँ के गर्नुहुन्छ त मम्मी?
तिहार दिने बेला पो भइसक्यो त, कति बज्यो?
मम्मी हजुरको भाग के हो?
ऊ दोकान आउनु जान्थ्यो।
सिन्की? हाम्रो भाग चाहिँ सालेड। ल होस्, बिहान भातसँगै खान्छु म त। अब यही ठेल्दै हिँड्नु हुँदैछ त्यहाँ हेर्नु न, आफू दोकानमा गइ गई बाबालाई पठाउनु भएको। ल हामी खनौँ न त, यतिको चाहिँ काम गर्नुपर्ने हुन्छ है फेरि। ल
कस्तो राम्रो डाँडा छ नि आलु।
अँ मजाको भरिलो भरिलो क्या
राम्रो रहेछ, रातो रातो हेर न, साउको साउ पनि फलेन रहेछ है त्यतिखेर।
प्याज निकाल्नै सकेन त।
एउटा तिन चारवटा फल्नु नि।
छ कि तर मसिनो हो यो, के भएर बोट मरिगयो नि त। हाम्रो त हरियै छ हौ बोट। ला अनि मुला न
अनि आलुको झ्याङमा रोप्नु
चाहिँ खै।
त्यति गहिरो नखन न,
अनि भए पो त यी आची तिनवटा दाना हौ, मऱ्यो हौ म त। यो पनि एउटा कुहिएको यी एउटा रहेछ यता,
उयो खन त यसमा
छैन नि फलेको,
छ यतिको त। ऊ छिटो बोट मऱ्यो नि त कलिलोमै।
के भएर मरेको त अनि? पोहोर त धेरै थियो,
बोट होइन हौ, बोट राम्रो आएको थियो कि तर खोइ के भएर मऱ्यो मऱ्यो हौ।
आलु फलेन। ए फलेछ यहाँ चाहिँ, निस्क्यो आलु, निस्क्यो आलु, खन्दैछु।
छिटो मऱ्यो हौ।
एउटा एउटा ठुल्ठुलो फल्यो कुनै कुनै त साप्रै हात लगाइसकेको।
उयो छ
मैले साप्रे हात भयो त्यो कोपीहरू फल्थ्यो होला, मुलाहरू फल्थ्यो होला।
खै कहाँ फल्यो, खै कहाँ फल्यो कोपी?
यो पो रहेछ त आलु त। लो लो चोरौँ।
मामाहरूकोमा
अँ
त्यहीमा मात्रै फलेको होला, त्यही मात्रै फलेको होला, एउटा दुइटामा मात्रै फलेको होला नि त, अरू त
एकचोटि मामा
गोडिएन पनि के त आलु।
ए निक्लिँदैछ यता चाहिँ फेरि।
गोड्दै गोडेन।
कुनै कुनै बोटमा चाहिँ राम्रो फलेको रहेछ है गाइस।
मुला मुला खाना लैजाऊ,
हजुर ए
लैजाऊ न हौ, हामीले फलाएको पनि खाऊ, कस्तो छिन
आलु यो हौ, यो छिटो बोट मरेर हो क्या, नभए त फल्दै थियो नि। यहाँ हेर न कति चिचिलाहरू छ।
ती सबै थोक यहीँ भएर हौ, घारी भएर
कोपी पनि
हो अङ्कल, तर अस्ति सबै मिक्स म्याक्स पनि थियो नि त यहीँ।
मिक्स म्याक्स भएर हो कि धेर भएर
त्यही त गोडो भने कति मजाले
होइन। फल्न त छिटो फल्दो रहेछ नि कुनै त, त्यही सँगसँगै सबै फल्नु भने त कति फल्दो रहेछ।
हो अङ्कल।
यो किमा बनाएर खाने खालको
यो आलु नि उयो कति दिनमा 20-22 दिनमा दाना जति लाग्यो नि, त्योभन्दा धेरै लाग्दैन अरे क्या।
हजुर
एक महिनामा होला है, उम्रिँदाखेरि जति लाग्छ त्यही होला।
अँ त्यति नै अरे क्या दाना लाग्ने भनेको। बोट धेरै आएर धेरै फल्ने पनि होइन अरे क्या।
निकालेको छु है तर मैले त।
अँ ठुल्ठुलो रहेछ कुनैमा त, एउटा दुइटा दुइटा फलेको त।
बिहाइ छ नि त यी।
ए होइन, त्यो मात्रले त हुँदैन होला नि त।
अप्सरा किल्चिन्छ हौ कोपी फेरि माम।
छैन
कोपीलाई गोडेर ड्याङ बनाएर पानी हाल्ने बेला भएको छ नि अब।
पहिला पहिला कि सानोमा म यति धेरै यो आलु खन्दाखेरि यति काटी पठाउँथेँ, यति काटी पठाउँथेँ, त्यो जाप पाइदिए रहेछ, त्यो खनेर रहेछ क्या।
धेर फलो भने पो काटिनु त हौ अप्सरे, फल्दै फलेन के काटिनु?
हेर्नु एउटा काटेको छुइनँ।
यो त फली पो सकेछ यो त हौ।
खोइ अब
यो हरियो कोपी त
आलु ल यो पनि हेर काटेछौ।
यो मुलामै रोपेको
अलिकति
हरियो पनि हरियो कोपी त हेर फली पो सकेछ, कति छिटो फल्दो रहेछ नि फल्न चाहिँ।
ला यो अनि अस्तिको अगाडिको मेरो त झन् यत्रो यत्रो फलेको थियो। कस्तो राम्रो छ, कति सफा।
राम्रो मजा यो पोलेर खानु पाएँ आगोमा, दामी हुन्थ्यो भुप्रोमा। के भन्नुहुँदैछ मेरो बाबाले?
मैले
अङ्कल आज घरमै हुनुहुन्थ्यो हजुर?
जङ्गल गएको अहिले।
ए
ए यही हो त मामा धेरै।
के हो बोट हेर्नु न
भाउजू यत्रो यत्रो आलुको दाना देखाउनु भएर एक बोरा त एटलिस्ट निस्किन्छ पो होला भनेको त के साह्रो बेइज्जत हौ।
यो मुला निस्किरहेछ अनि बिचमा आलु अनि सब सेपले होला हौ नफलेको।
होला हौ नि अङ्कल, मुला पनि थियो अस्ति त, अझ के पनि थियो थाहा छ? कोपी पनि त्यहीँ थियो सबै।
झार थियो,
झार
झार त थिएन हौ, यो के भएर आफै गयो के।
बा सेप पऱ्यो कि जस्तो लाग्दैछ। पोहोर त फलेको थियो त हौ अलिअलि भए पनि कति।
पोहोर एक साल चाहिँ यहाँ कत्रो कत्रो कति फलेको थियो हौ, डह्रो फलेको थियो।
अँ
डर थियो,
हो हौ मामा, एक साल त कत्रो कत्रो फलेको।
टोक्नै नसक्ने भन्नुहुन्छ अहिले बाबाले।
टोक्नै नसक्ने अप्सरा, टोक्नै नसक्ने डर रहेछ।
हजुर।
जे भए पनि मैले अलिअलि एक दुई बोटबाट भए पनि यत्रो यत्रो आलु निकालिसकेँ। नफलेकोमा चाहिँ यत्रो यत्रो दाना छ होइन, यत्रो यत्रो दाना हुन्छ कि कत्रो कत्रो हुन्छ हौ। जे होस् जत्रो जत्रो नै भए पनि होइन, फलेकोमा चाहिँ अलिकति ठुलो ठुलो नै फलेको छ। यतिको भनेको ठुलै हो। आम्मामा पहिला हाम्रो देमा देवाहरूकोमा कि एउटा आलुले नै पेट अगाउँथ्यो, त्यत्रो त्यत्रो फल्थ्यो क्या। अब पहाडहरूतिर लेकहरूतिर लेकको आलु कस्तो मिठो हुन्छ। आलु मात्रै होइन क्या, लेकको सागहरू भयो, भुटेको मकैहरू भयो, यसरी यो उसिनेको मकैहरू हुन्छ नि लेकको, छुट्टै टेस्ट हुन्छ, मिठो हुन्छ।
अँ कत्रो कत्रो थियो यहाँ हेर्नु, यहाँ हेर्नु त दाना कति छ नि बोटी सलक्कै के भएर मरेको नि।
सबैभन्दा टेस्टलेस चाहिँ यही तराईकै आलु हो होइन। यो सागसब्जी पनि तराईकै हो, सबसे टेस्टलेस। सबसे मिठो चाहिँ पहाडको भन्दा पनि लेकको। लेकका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ,
लगाएर त छिप्पिनु पाएको भए
तिम्रो न हौ त्यो सानो सानो
पढ्न र लेख्न मन लाग्छ, चौरीलाई चराउँदै दिन बित्छ।
त्यो घाम लागेको ठाउँमा मात्रै फल्दो रहेछ नि त।
हिउँमा कोरेको अक्षर त एकछिनमै बिलाइ झै जान्छ, दिनभरि हेर्नु छ गाई बस्तु, नभए भालुले खाइजान्छ। लिरिक्स पनि आया बाबा अझै अघि भर्खर नुहाएर फेरेको बाबा।
बिउ आलु है यो चाहिँ।
अब ती फल्छ
कस्तो साह्रो चकचके नि बाबा त।
कस्तो हिले बनाइदिनु भएछ।
अप्सरा झन्डै सातो गएर
चिया फेर्नुपर्छ त्यो त।
के गर्नु ल के हो
हेर्नु न यसो गरिदिनुहुन्छ बाबाले।
मेरो मुला त देखाउन मुला।
भित्र छ लगाएर तरुल हो कि मुला हो यो?
ए अस्ति अप्सराले उखेल्दा भाँचेको।
यो अप्सराको त काम त नि।
मैले हौ अस्ति, मैले भाँचेको हो क्या त्यो अस्ति।
यो मुला राख्नु छ भने नि काटेर छोडिदिनु अरे जमिनमा।
हाम्रो अङ्कल चाहिँ कि पुरा बाहिरको कामहरू पुरै गर्नुहुन्छ कि गाइज। हाम्रो बाबाले चाहिँ आजै होला गर्नुभएको देख्नुभएको नि कान्छा अङ्कल, हो कि नै भन्नु नै?
तिमी घरमा बसेकै आज हो त अनि कहाँ त्यस्तो
अँ हो आजै हो अरे, अरू बेला त गर्नु हुँदैन बाबाले त यो आलु रोप्ने कामहरू त।
सबै मेरो खालको बुढीले गरिदिइहाल्छ के।
अँ हजुरको बुढी त महान, आमामा खतरा हो नि त फेरि हजुरको बुढी त।
म त केही गर्नै त दिन्न। टोइलेट साफ गर्दा उयो मात्रै आलुको बोक्रा काँक्राको बिहा मात्रै हुन्छ,
एक दुईवटा त आइज न हौ, निस्किन हौ आलु। यस्तोहरू भएर चाहिँ नि आलु
खोर्सानीको बोक्रो।
टमाटरको दाना पनि पस्दैन नि।
फलेन यसपालि, आलु फलेन हजुर।
अप्सरा पछि टोइलेट साफ गर्दा अनि आलुको बोक्रो,
नगराउनु है, मेरो हिल्लै बनाइदिनु भएर बाबा चाहिँ पछाडि।
काँक्राको बिया, खोर्सानीको बोक्रो, टमाटरको बोक्रो।
ए मेरो घोक्रो ए सुकीमा गयो। देउसीले खेल्ने बेला पनि आउनु आँट्यो बाबु।
अप्सरा खन्यौ तिम्रो?
जामा चल्छ।
अप्सरा खन्यौ तिमीले?
हजुर। आलु होइन,
अँ कि खाइसक्यौ?
छ्या सानसानो यस्तोहरू
त कम त छिटो छिटो खाना भनेपछि त नि
यो हेर्नु न, यो त के गर्नु लानु हौ अन्त। सुँगुरलाई चारो दाना त फेरि सानो छैन नि त नि, झुप्पाई
छिपिन नपर्ने।
देख्नु हुँदैछ कि छैन है?
छिप्पिनै नपाइकन मऱ्यो क्या, थोरै फलेको छ त त्यो बोटमा हेर
कहिले काहीँ मामा उखाल्दै खान्छ।
अँ फल्नु त धेरै नै फलेको कि, तर बढ्नु पाएन क्या।
त।
हेर्नु त
बोट के भएर मऱ्यो मऱ्यो कहाँ।
त्यो किरियालाई त कसले चाहिँ नपढ भनेर पढ्न दिएको छैन र?
अब खै हाम्रो त मरेको छैन बोट त अहिलेसम्म त।
माउ मात्रै छ।
फल त हुन्छ नि।
चाहिँ निस्किँदो रहेछ आज आलु हेरौँ है।
1.5 वर्षमा फल्दा त फलेको छैन, 60 दिनु त।
यसरी 1.5 वर्ष? कसले 1.5 वर्ष?
यो
आलु 1.5 वर्ष चाहिँ रहन्छ। मान्छेले पनि गर्नुहुन्छ।
1.5 वर्ष भएन,
होला 2 वर्षै भयो। फल्दिनँ। आलुलाई पनि 2 वर्ष राख्छ नि, 1.5 वर्ष। 2 महिना अरे हौ।
2 वर्ष 1.5 वर्षमा त त्यहाँ कुहिएर फ्यात्त भएर के भएर 2 महिनामै त कुहिजान्छ।
चिया बर्खाभरिमा कुहिँदैन।
अनि र त आलु नि ठुलो मम्मी,
1.5 वर्ष भयो अरे हौ आलु रोपेको।
कहाँ
यहाँ यो आलु 1.5 वर्षमा खनेको अरे।
त्यो मुला चाहिँ उखाइदिनु हौ बाबा, खाइदिउँ त्यो छेउको बाबा होस्।
खाने बेला लानुपर्छ।
उयो परको त्यो खनेको आला सबै हाल्नु पऱ्यो बोरामा नि।
भयो भने ऊ भइहाल्छ होला।
कहिले कहिले त यसरी नबोली पनि भिडियो हाल्नु पऱ्यो
यो कोपी बोराको लागि के बाहिर
हो कि ठुलो मम्मी?
बोल्नु पर्छ न, नबोलिकन भिडियो कस्तो उसले लगाएको छ भन्छ नि।
होइन, कहिले कहिले यस्तो काम गरिरहेको गर्दा केही पनि हुँदैन। ब्याकग्राउन्ड म्युजिक ऊ चराहरूले दिइहाल्छ हो। सुन्नु त, ऊ गाईले दिइरहेछ, बिट थपिदिइरहेको छ मजाको
अझ त्यो काम भएन अप्सराहरूको माथि
हुँदैछ ठुलो मम्मी।
फलो त हौ यति भए पनि आलु यत्रो 32 बिघामा होइन माइली भाउजूले
माइली भाउजूले भन्नुहुन्छ नि तिमीहरूको 32 बिघा जग्गामा फेरि भन्दै।
यति भए पनि आफूले यसो यसो गरेको थियो र पो भयो। बच्चाहरू उठ्छ अरे दुई दिनको भयो भने त कस्तो भएर कस्तो कस्तो भएर हो। मैले चाहिँ यो बच्चा बच्चा जस्तै आलु आलु चल्ते आलु त्यहाँ त तिनवटा मात्रै रहेछ। राम्रो दाना छ। यहाँ चाहिँ कतिवटा छ होला?
लै बारी लै लै चियाबारीमा।
यत्रो यत्रो तिनवटा चारवटा फल्दियो भने पनि भइगयो नि त अनि।
अँ त्यहाँ चाहिँ फेरि ठुलो ठुलो फलेछ नि। कुनै कुनै बोटमा चाहिँ दामी दह्रो फलेको छ कि, कुनैमा त अति माया लाग्दो नि हौ, इत्रु इत्रु छवटा ठुलो ठुलो फलेछ क्या।
यहाँ हेर त यो एउटामा छवटा।
दिनु दिनु ठुलो मम्मीले
लु
चाहिँ अब यति मध्येमा अलिकति ठुलो हो, भिडियोमा झन् सानो देख्दैछ होला कि, तर it's quite big अरूभन्दा चाहिँ।
ठुलो देखिन्छ नि। मैले त्यो करारमा सुँगुर यत्रो यत्रो देखेर मगाएको घरमा, अन्त घरमा ल्याउँदा यत्रो हौ
छिमेक गाउँघरमा चाहिँ यस्तै हुन्छ है। ऊ अघि मम्मीले अरू सुरु गर्नुभएको थियो, ऊ ठुलो मम्मी पनि आएर त्यहाँ सघाउँदै हुनुहुन्छ, अप्सरा भाउजू पनि सघाउँदै हुनुहुन्छ, हाम्रो
ड्यामेज भयो।
यिनी त मलाई काट्न आएको कि क्या, यताबाट चाहिँ
रिता दिदी त अब सधैँ सँगै नै भइहाल्छ, रिता दिदी त अब सधैँ सँगै नै भइहाल्नुहुन्छ कि।
लसुन पनि उखाल्नु अरे, अर्कै के रोप्छन् अरे।
हजुरहरूले देखिहाल्नु भयो होला, मेरो बाबाले टी सर्टमा फोहोर लगाइदिइहाल्नु भयो, अघि भर्खर नुहाएर फेरेको यार। अब यो धुनै नै पर्ने हुन्छ होइन। कोदालोलाई पनि यहीँ राखिदिउँ। हामी चाहिँ अब कोदालोहरू भन्छ त्यता यतातिर फरुवा भन्नुहुन्छ क्या, त्यही भएर चाहिँ फरुवा नै भन्नुपर्ने हुन्छ होला ठाउँ अनुसारै होइन। फरुवा चाहिँ लिएर जाँदैछु साथीहरू, अनि मलाई भेट्नु पनि आउनुभएको छ अरे, भेटेर पनि आउँछु। कता कताबाट आउनुभएको छ तर म भेट्छु सायद उहाँहरू चाहिँ। चिया पकाउँछु त, चिया चाहिँ भाङमा पर्ने अरे खेतालाहरूलाई क्या, माथि बनाउँदै हुन्छ नि त, बनाइदिइहाल्छु नि चिया त हौ। एत्तेरिका ए जिन्दगीमा हिजो र आज के चिया बनाउँदैछ, चिया पकाउँदा पकाउँदा ग्यासै सक्यो अन्त के चाहिँ भन्नु हौ अन्त। तर अब ग्यास जहिले पनि अप्सनमा हुन्छै हुन्छ, दुईवटा सिलिन्डर चाहिँ घरमा हुनैपर्छ हरेक घरमा जस्तो लाग्छ होइन। अब किन भन्दाखेरि कहिले कहिले इमर्जेन्सी पर्न सक्छ, नत्र भने एउटै ग्यासले पनि जति चलाइन्छ। अब सबैजना ग्यास चुलोमा पकाइन्छ भने हुँदैन, आगोमा पकाएको फेरि छुट्टै हुन्छ। अब जोड्नु पर्यो, ग्यास जोड्न आउँछ? मलाई त आउँछ, बोकेर ल्याउँछु ल। कस्तो हौ अन्त टमाटर खानु भने टमाटर अब जे छ त्यही त हो नि होइन हाम्रो चाहिँ। अनि के भन्नुभएको थियो के अरे किचनहरू चाहिँ तल नै बनाउँदा राम्रो होला भनेर भन्नुहुँदै थियो। म एकदम सजेसन हो हजुरहरूले होइन, तर के हुँदैछ, कहाँ बन्दैछ, कसो बन्दैछ चाहिँ एकदम trust the process guys, trust the process. के के हुन्छ कस्तो हुन्छ सबै देख्नु हुनेछ, ए ए ए ए सबै देख्नु हुनेछ। ग्यास लिएर आउँ ल, यसलाई चाहिँ यता लगिदिउँ, यो अफ गरेर निकालिदिउँ हो चट्टसँगले यसलाई।
सम्राट सिजलिङ रोहिणी छिर्छ चाहिँ तेरो सब्सक्राइबरको अगाडि, फेरि अगाडि बिल्ला हुन्छ नि, थाहा छ कि छैन? यो तपाईँहरूले ग्यास कसरी खोल्नुपर्ने हो
भित्र गएर
अनि कि यसमा चाहिँ तपाईँहरूको एउटा यो उयो हुन्छ क्या, डोरी हुन्छ कि, यसलाई चाहिँ फट्ट तान्नुपर्छ ल।
कुनै बेला त आउँदैन हौ हुन्छ।
तर यसलाई फट्ट गर्दाखेरि आउँछ नि त नि।
अँ।
अब यसलाई चाहिँ यहाँ जोडिदिनु पर्ने हुन्छ। ल भइहाल्यो त। लन्ठै खला चिया पका सिजलिङ रोहिणी, चिया पका। आलु पनि यहीँ खडाएर बस्नुभएछ। यो सानो सानो आलु त के गर्नु होला नि?
मसिनो म त एकछिन।
त्यसलाई उसिन्यो अनि यस्तो यस्तो सिलौटा कुटेर गुन्द्रुकसँग मिसाएर।
खैरे यो बोक त, यहाँ आऊ त, बोक न, यो बोक। आयो खैरे, आयो खैरे, ल ल ल
रोटी नै हुन्छ है बेलुकासम्म।
अस्तिले त पुरा बचाउनु खोजेको थियो, थिचेको हो क्या मलाई, एक्टिङ गरेको छिटो न। तर यसले बुझ्छ है, अस्ति नै कि खैरेसँग उता गएको थियो अनि मैले चाहिँ एक्टिङ गरेको थिएँ नि त, लडेको जस्तो गरेको, बिचरा हात दिएको के। आज त यसलाई पनि झन् थाहा भएछ यसले जहिले पनि मलाई एक्टिङ गरिबस्छ भनेर। आयो खैरे, आयो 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 खैरे, आयो आयो खैरे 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 खैरे। बाल मतलब छैन हो, त्यसरी बाल मतलब दिनु हुँदैन कतिपय कुराहरूलाई, बुझ्यौ? आयो अनि कि साथीहरू, साँच्ची आज त नि रोज डे अरे कि, बाबाले मम्मीलाई रोज दिनुभयो।
रोज होइन, चुम्मा डे चाहिँ कहिले हुन्छ त्यो हेर त। चुप्पा डे,
चुम्मा डेमा भ्लग अगाडि चुम्मा दिनुपर्ने हुन्छ है मम्मीलाई। हस् अँ मम्मी, अँ बाबा, साँच्चीमा लु है त चुम्मा डेमा, रोज डेमा पनि रोज दिनु न, ऊ घरभरि छ त,
चुम्मा डे चाहिँ दिनुभयो रोज। त्यो रुपियाँ परेको छ हौ, त्यो त छुनु हुँदैन।
रुपियाँ नपरेको चाहिँ दिने, चुम्मा चाहिँ रुपियाँ पर्दैन। आम्मा खतरा हो क्या जे होस्। यो देखाइबस्छु घरमा हुँदाखेरि त, किन भन्दाखेरि हजुरले कति मन पराउनुहुन्छ फुल भएको, कति राम्रो देखेको, कति स्याहार गर्नुभएको, कति मजाले फुलेको भन्दै फुलहरूको बारेमा भनिराख्नु भएको हुन्छ कि, तिमीहरूले पनि राम्रो कम्प्लिमेन्ट पाउँछ, बुझ्यौ? फुलहरू thank you भन यहाँ दादा दिदीहरूलाई, thank you हाम्रो साइडबाट हामीलाई राम्रो भनिदिनु भएकोमा। फुलहरूले पनि हजुरहरूलाई thank you भनिसक्यो। रोज डे हो नि होइन, अब हाम्रो घरमा रोज त छैन कि। ए गमलै लिनुहोस्, लिनुहोस् त, छिटो छिटो लिनुहोस् न, हात थाकिसक्यो, लिनुहोस् भनेको लिनुहोस्, नलिनु नि। कस्तो भोक लाग्यो, कस्तो के खाम के खाम भयो। यहाँ माथिको काम कति हुँदैछ भनेर मैले हजुरहरूलाई देखाउँछु भनेको थिएँ होइन। यहाँ माथिको काम यो माथि पिलरहरू चाहिँ सबै उठिसक्यो। अनि त्यस पछाडि यो इँटा चाहिँ तलबाट बोक्दै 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 ल्याउँदै हुनुहुन्छ अङ्कलहरूले होइन। अनि म पनि बोकौँ भनेको सक्दैन भनेर भन्नुहुँदैछ। अनि मैले हजुरहरूलाई भनिसकेको छु नि त नि, सबै कुराहरू देखाउँदै गर्छु देखाउँदै गर्छु भनेर। अस्ति दुईवटा पिलर उठ्दाखेरि नै मलाई कति धेरै खुसी लागेको थियो होइन। कसम भनेको अब सपोज यहाँ मतलब घर नै घर, तर मम्मी बाबाले बनाउनु हुँदै गरेको भए त्यति धेरै उयो हुन्थेन होला कि, लाइक खुसी त मिल्थ्यो तर अब बन्दैछ भन्ने हुन्थ्यो। तर आफूले गरिसकेपछि कस्तो हुँदो रहेछ भने मेरो पनि first experience, because I'm doing this for the first time नि त। अनि त्यही भएर एक एक क्या त्यो लाइक अस्ति फर्स्टमा त्यो दुईवटा पिलर उठेको देख्दाखेरि यति खुसी लागेको थियो, यति खुसी लागेको थियो होइन। अहिले छवटा उठिसकेको छ, छवटा साथीहरू। हाई दादा, छवटा उठिसकेको छ। अनि त्यस पछाडि इँटाहरू पनि बोक्दै हुन्छ। म पनि दुई चारवटा भए पनि सक्छु त इँटा बोक्नु, अनि इँटा बोक्छु। डेली भ्लग भए पछाडि दिनचर्याहरू हेर्दै नै हुनुहुन्छ, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर। अब जानेवाला छु तर म पनि इँटा बोक्नु ल। यहाँ यति थुप्रिसक्यो, यति यति बडाइ दाउरा जसरी नै पो खनाउनु रहेछ नि। म पनि अब एक दुई बाटो बोक्नु पर्यो अङ्कल, नबोक्नु? टक्कसँगले हाम्रो घर अगाडिबाट हेर्दा पनि यस्तो देख्दैछ है साथीहरू। माथि हेर्नु न, पिल्लर पिल्लर पिल्लर, कति खुसी चाहिँ लाग्छ भने नि भगवान्, यति खुसी लाग्छ नि, यति खुसी लाग्छ नि, के भन्नु र। ए भगवान्, हे भगवान्, हजुरको कान्छालाई हेर्नु न यहाँ गाइस, के भयो के भयो
बिस्कुट माग्दैछ।
के भयो? म दिन्छु ल, आइज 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 आइज, म किनेर दिन्छु ल, आइज, म दिन्छु म दिन्छु म दिन्छु ल ल ल ल, उठ्नु न त, उठ्नु उठ्नु उठ्नु। यस्तो पो छ त, ल। कत्रो अन्त यहाँको त लडीबुडी पो गर्दो रहेछ हौ कान्छा त पुरै।
यहाँ पहिला भनिदिनुहोस् न त के खाने अरे? के खाने?
बिस्कुट खाने।
कुन बिस्कुट? पार्लेजी। एकचोटि रोएर भनिदिनु अनि मात्रै पार्लेजी बिस्कुट खाने भनिदिनु। अनि यो खोज्छस्? खोज्दिनँ भन्, खोज्दिनँ भन अनि दिन्छु बिस्कुट। खोज्दिनँ भन्, खोज्दिनँ। मलाई चाहिँ अनि बिस्कुट खै? पार्लेजी बिस्कुट। खोल्नु अनि मलाई दिनु एउटा। कतिको रहेछ है कान्छाले, कतिको दिनु हुँदो रहेछ म हेर्छु नि फेरि। लडीबुडी गरी गरी न्यु खोज्दै गरेको त। खोल्नु मजाले। यो खाइसकेर फेरि खुरुक्क पर्नु पर्छ भने त ढाड।
नानाले भिडियो पोस्ट गर्नु त रुको अनि फेरि।
ल रुको पोस्ट गर्छु ल। मलाई कतिवटा दिँदो रहेछ हेर्छु। यहाँ हात थामिसकेँ मैले। कतिवटा दिने, कतिवटा चाहिँ दिँदो रहेछ हेर्छु है।
आम्मामा के हो?
कति धेरै हो बाब्रे, खाइसक्दिनँ होला हौ कान्छा। ल खा, म खाइसक्दिनँ ल। केटाकेटी हुनु नै सजिलो फाइदा रहेछ हौ साथीहरू। हेर्नु त हाम्रो कान्छा यी सुतेर भुइँमा लडीबुडी गरेर रुँदै उसले भनेको पाउँछ अनि हामी त। तर म पनि सानोमा त्यस्तै थिएँ, आमा एकदम जिराई होइन। रिस उठ्यो भने त्यो भर्खर नुहाएको कपालहरूमा बालुवाहरू यस्तो यस्तो हाल्ने, अनि यसरी भुइँमा लडीबुडी गरेर खुट्टा त पछारेर यस्तै सेम कान्छालु सेम त्यस्तै पो गर्थेँ त। फेरि केटाकेटीमा चाहिँ बानी के त्यति गरिसकेपछि ठुलो मान्छेले दिने बानी गर्नु भएर पनि होला क्या हाम्रो चाहिँ अब त्यस्तो भएको के है। हो कान्छा
नाना हजुरको कान छ अनि हजुरकै पानी सिकेको।
हो करेक्ट। नानी आइसक्नु भएको छ है।
हाई दादा दिदीहरू,
अनि आज के भएर सुनाइदिनु न।
आज नि त्यो एउटा स्कुल जस्तैवाला नि
स्कुल
बेलुन होइन, त्यसको भित्र कतिजना छन् होइन, अनि
हट एयर बलुन
होइन, अनि त्यस पछाडि डाइनोसरको दुनियाँमा, अनि त्यस पछाडि म्याजिक दुनियाँमा, अनि पछाडि त्यो, अनि पछाडि सटनहरू हुन्छ नि, सटनहरू त्यो गोलो घुम्दो रहेछ होइन अर्थ पनि,
म्याजिक वर्ल्डमा, डाइनोसर वर्ल्डमा, स्याटर्नहरू, प्लानेट्स।
त्यो त्यसमा पनि गयो भने नि हामी पनि गोलो घुमेको जस्तो हुन्छ।
ए भर्चुअल रियालिटीमा देखाउनु भयो हजुर स्कुलमा? के कहाँ मजा आयो, रमाइलो भयो
अनि त्यस पछाडि त्यो हौ त्यो को हुन्छ नि हौ, एउटा यत्रो स्पेस, त्यहाँनिर उता पुग्ने बित्तिकै भाँचिन्छ नि
होला नि, थाहा छैन त्यो चाहिँ।
त्योहरू पनि। अनि पछाडि त्यो यसरी एउटा ठाउँमा यसरी बसेर यसरी जाने हो नि, यसरी यसरी
यसरी यसरी बसेर जानुभयो, गएको जस्तै फिल भयो।
होइन,
हजुर बोली के भयो सानी? हजुर यताउति भन्नु पर्दैन
त्यो ट्रेन जस्तै हुन्छ नि, त्यसमै बसेर यसरी यसरी। अनि पछाडि पानीको भित्र पनि केले खाएको जस्तै पनि हुन्छ।
हो। यो चाहिँ कहाँबाट ल्याउनु भयो नि?
केटीले ल्याइदियो कि मैले पैसा दिएर 20।
कति पैसा? 20 रुपियाँमा पाउँदो रहेछ। नक्कल त आइसक्यो है पुरै, नक्कल पलाइसक्यो है पुरै। सानी हजुरहरू भन्दै बोल्नुपर्छ है, म त्यत्रो हजुरलाई हजुर कि हजुर भन्दै बोलाउँछु अनि फेरि पिटा खाला है मेरो हातको। भनेपछि आज स्कुलमा मजा आयो?
अनि होमवर्क पनि सिद्धियो
स्कुलमै?
ट्युसनमा, एउटाको मात्र थियो होइन।
हो। अनि के त?
हजुर
यस नाना, हजुर नाना भन्ने बानी कहाँ हरायो? अलिकै अलिक बोली है बोली, थाहा छ कि छैन नि? थाहा छ?
थाहा छ।
गएर ड्रेस चेन्ज गर्नुहोस्, जानुहोस्। भनेपछि आज मजा आयो होइन त? पानी पनि पिउनुहोस्, तातो पानी।
खोकेर पनि मर्न आँटिसक्यो।
होला होला, त्यस्तै लाग्दैछ मलाई पनि। गाइज आजको भिडियो पनि हेरिहाल्नु भयो होइन। आज चाहिँ सानीहरूलाई चाहिँ भिआर देखाएको होला नि त सायद, उसको कुरा सुने अनुसार चाहिँ होइन, यो देख्यौँ त्यो देख्यौँ यहाँ लगाएर भनेपछि त त्यही त हो, लगाएर देखाउनु भयो सायद स्कुलमा। अनि आएर सुनाउँदै थियो अनि सबै भ्लगहरू सबै फर्स्ट टु लास्ट हेर्नुभयो। आज आलु खन्यौँ अनि त्यस पछाडि मैले अर्को अपडेट भनेको रोहिणी सेल्समा के आइसकेको छ यो एकदम नो क्रस नथिङ कसम भनेको होइन। मैले दिउँसो अलिअलि खानेकुराहरू पनि खाएँ, बट स्टिल अहिले पनि साइन आइरहेको छ होला। यो चाहिँ यस्तो लङ लास्टिङ छ क्या। If only
हजुरको यस्तो चाट्ने बानी छैन भने चाहिँ एकदमै लङ लास्टिङ छ। मैले त्यस पछाडि मैले जति बिहान लगाएँ नि त्यति हो, अहिले चाहिँ केही एड गरेको पनि छैन, यतिको छ स्टिल। अनि त्यसको लागि चाहिँ रोहिणी सेल्समा कन्ट्याक्ट गर्नु होला। अब त्यो रिल पनि मैले अलरेडी पोस्ट गरिसकेको छु पहिला पनि, तर यो भ्लग हेरेर त जानुहुन्छ भनेर मलाई याद छ नि त नि। कतिजनाले एकदम रिस्टक हुन साथ भन्नुहोस् ल भन्नुभएको थियो कि, त्यही भएर मैले भ्लगमा इन्फर्म गरिदिएको। रोहिणी सेल्समा लिप ग्लस रिस्टक भइसकेको छ। अनि आजको दिन पनि एकदम प्रोडक्टिभ भयो, रमाइलो भयो। घरमै छु, घरमा नै हुनेछु एक दुई दिन। अनि कतिजना भेट्न पनि आउनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी भेट्यौँ है। अनि ठ्याक्कै यिनीहरू मस्ती मलाई जे होला होला भन्ने बेलामा आइपुग्छ जहिले पनि होइन।
ओइ, भेट बनाइर।
अब ऊ भिडियो आयो, भिडियो एन्ड गर्नु आएछ। आज स्कुलमा के देखाउनु भएको थियो?
यता त्यो बेलुनको टेन्टमा केही पनि थिएन, प्रोजेक्टरहरू पनि थिएन। अन्त यता आफसे आफ त्यो भिडियोजहरू आयो।
ए भनेपछि मलाई त लागेको थियो आँखामा लगाएर होइन रहेछ।
त्यो भिआर पनि देखाउनु भयो हामीलाई।
ए हो, आया नाइ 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 दुख्छ होला नि। अनि अहिले आजको दिन कस्तो भयो?
हामीलाई त रकेटमा मुनमा गएको देखाउनु भयो बिहारमा।
राम्रो राम्रो पुरा मजा आयो
यस नाना, यस नाना, म त डराएर जम्बी ल्यान्डमा।
हो, त्यस्तो भयो। अनि ठ्याक्कै यिनीहरू चाहिँ एन्ड गर्ने बेलामा आइपुग्छ।
यस नाना,
अनि अहिलेसम्म हेरिदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
And as always,